राम्रै कुरा हो आफूले सक्नु चाहिँ। अब म हामीभन्दा जुनियर बहिनीहरूले पनि राम्रो गर्छ होला, किनकि कला क्षेत्रलाई सबैजना दर्शकहरूले माया गर्नुहुन्छ, त्यही भएर राम्रो छ। अहिलेको जेनेरेसन अनुसार त्यतिको पचाउन पनि सक्नुपर्छ। अब जस्तै हाम्रो टिपिकल गीत छ भने हामी त्यही अनुसारको पोसाक, त्यही अनुसारको नाच हुन्छ। अब मोडर्न सङ छ भने त्यही अनुसारको नाच, त्यही अनुसारको पोसाक हुन्छ होइन। जस्तो अहिलेको जेनेरेसनले पचाउ, योभन्दा अघिल्लो वर्ष अलिक बढी टिपिकल गीतहरू होइन, बढी त्यही माध्यमको खालको गीतहरू बज्थ्यो होइन। अहिलेको जेनेरेसनमा अलिकति डान्सिङ सङहरू अलिकति जस मोडर्न टाइपकै रुचाइन्छ, तर पनि हामीले चाहिँ बढी मान्यता हामी नेपाली भएको कारणले टिपिकललाई नै दिन्छौँ। एकदमै यो धोती चोलो लगाएर गौरा नाच यताउता यस्तोलाई नै दिन्छौँ र
कारमा ल्याउने, कारमा पुऱ्याइदिने, टेन्सन लाग्दैन।
सबै माध्यमको दिनुपर्छ। अब टिपिकल मात्रै भनेर पनि त्यही अनुसारको पनि हुँदैन होइन। मोडर्न गीत भनेर हामीले हाम्रो संस्कृति हाम्रो परम्परालाई मानेर मोडर्न गीत भनेर छोटो छोटो लुगा लगाएर मात्रै पनि हुँदैन। जस्तो दर्शकहरूले रुचाउन सक्नुहुन्छ त्यस्तै मात्रै दिने हामीले चाहिँ। हुन त मान्छे नमरिन्जेलसम्म स्ट्रगल गर्नुपर्छ अरे, नयाँ नयाँ समस्या नयाँ नयाँ चुनौतीहरूको सामना गर्नुपर्छ अरे। तर अब बाहिर हेरे जस्तो कसैको लाइफ पनि हुँदैन। अब मैले हजुरको लाइफ हेरे जस्तो, हजुरले मेरो लाइफ हेरे जस्तो कसैको पनि लाइफ हुँदैन, सबैको लाइफ स्ट्रगल हुन्छ। अब हेर्दाखेरि त्यति नराम्रो पनि हाम्रो लाइफ छैन। अब हाम्रो काम नै अब नाच्ने, म्युजिक भिडियो गर्ने, फिल्म मुभीहरू यताउता गर्ने त हो नि। अब हाम्रो इन्डस्ट्रीमा पैसा छ, नाम छ, इज्जत छ, सबै कुरा छ नि त। त्यही भएर त्यस्तो देखे जस्तो हाइफाई पनि छैन, त्यस्तो लुकाए जस्तो लो पनि छैन।
हजुर।
ठिक छ, आफूले कतिसम्म गर्न सक्छु भन्नेमा भर पर्छ कि मैले कतिसम्म गर्न सक्छु, मैले आफ्नो स्ट्यान्डर्ड मेन्टेन कतिसम्म गर्न सक्छु भर पर्छ। र राम्रो छ। अब कति दर्शकहरूले रुचाउनुहुन्छ, कति दर्शकहरूले रुचाउनुहुन्न।
हजुर।
हामीभन्दा पहिला पहिला सिनियर दिदीहरू पनि हुनुहुन्छ, अझै हुनुहुन्छ उहाँहरू। त्यही भएर राम्रो छ। जे होस्, आफूलाई अहिलेसम्म पहिला पनि पढाइलाई इम्पोर्टेन्ट मानेको हो, अहिले पनि पढाइ इम्पोर्टेन्ट नै हो होइन। अब पढाइ कसैको प्रब्लम यस्तो हुन्छ, कुनैको फ्यामिली प्रब्लम हुन्छ, कुनैको आर्थिक स्थिति कम भएको कारणले हुन्छ, या कसैको केही प्रब्लम हुन्छ नै होइन। र आफूले तर पनि त्यति गर्दा त्यति हुँदा पनि आफूले पढाइलाई निरन्तरता दिनु भनेको राम्रो कुरा हो। र पढाइ यो हाम्रो इन्डस्ट्रीमा मात्रै होइन, कुनै पनि क्षेत्रमा जाँदाखेरि पढाइलाई बढी मान्यता दिने गरिन्छ। र यो इन्डस्ट्रीमा आउनलाई पढाइ बिना नै आउनुपर्छ, पढाइ बिना नै यस्तो उस्तो होइन, किनकि पढाइ भनेको पढाइ नै हुन्छ। अब यो इन्डस्ट्रीमा आउनलाई पनि पढ्नु नै पर्छ, यसको पनि अध्ययन हुन्छ नि त। अब हरेक कुराको पत्रकारिताको होइनदेखि लिएर हरेक कुराको स्टडी गर्नुपर्छ नि त। पढाइलाई चाहिँ त्यस्तो अहिले धेरै राम्रो छ, धेरै पढे लेखेको आउनुहुन्छ, धेरै पहिला पनि हुनुहुन्थ्यो। जस्तै अब पशुपति शर्मा, अब हाम्रो धेरै थुप्रै हुनुहुन्छ नि, पढेको कलाकार पनि हुनुहुन्छ नि त। त्यो पढाइ प्लस इन्डस्ट्रीमा आउने क्षमतादेखि लिएर हरेक कुरा भयो भने झन् राम्रो।
यो
अब एउटा अस्ति पशुपति शर्मा दाईको लुट नसके लुट कान्छाले पनि राज्य नै हल्लाएको होइन त। कतिपय कुराहरू जनताको मनका कुराहरू, कतिपय नेताको कुराहरू हामीले गाएर हामीले नाचेर नै कति कुराहरू प्रस्तुत गर्ने गर्छौँ नि त। राजनीति मात्रै भनेर पछि लाउने पनि होइन, कलाकारलाई पनि माया गर्नु पर्यो। किनकि जनता दर्शकहरूको मनको कुरा बुझ्ने त के त गीतै गाएर त हो नि। जस्तै अब पशुपति दाईको अस्तिको लुट्न सके लुट कान्छा धेरैजनाले मन पराउनु भएको थियो नि त, कतिपय कुराहरू सत्यता पनि थियो नि त त्यसमा। त्यही भएर मलाई चाहिँ यस्तो राजनीतिको बारेमा त्यति धेरै कुरा त थाहा छैन, तर राजनीति भनेको अब यो अलग पार्ट हो। हामी यो मनोरञ्जन भन्छ नि, हामी चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिने पार्ट भयौँ कि।
किन मलाई त्यति राजनीतिको बारेमा त्यति थाहा छैन, तर हाम्रो पार्ट भनेको छुट्टै पार्ट हो। त बुझ्नु पर्यो मैले के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ भन्ने आफूलाई बुझ्नु पर्यो पहिला चाहिँ। र सबैजना कङ्गाल भएका पनि छैनन् होइन, होला नि 100मा अब 9%, 10%, 20% होला, सबै त कङ्गाल भएको छैन नि त। इन्डस्ट्रीमा आउनुभन्दा अगाडि इन्डस्ट्री बुझेर र आफूले खासमा बन्न चाहिँ के खोजेको हो त्यो बुझेर र निरन्तरता दिनु सक्नु पर्यो होइन, अनि स्ट्रगल गर्न सक्नु पर्यो। अब दुबईमा कतारमा गएर दोहोरी साँझहरू नाच्ने सबैजना गलत होइन नि त, सबैजना कङ्गाल भएको छैन नि त, उहाँहरू पनि धेरै राम्रो भएको छ, सबै प्रायः जस्तो राम्रो भएको छ। त्यो आफूमा भर पर्छ कि म कुन बाटो जाने हो, कुन बाटो नजाने हो, कसरी आफूलाई प्रेजेन्ट गर्ने हो भनेर आफूमा भर पर्छ। र आफूलाई पनि अलिकति हुन्छ नि, हाम्रो ज्यानमा अलिकति तातो भयो भने हामीलाई पोलेको महसुस हुन्छ नि, जस्तै हामीलाई के गरिरहेको छ मान्छेले, कसरी हामीलाई प्रेजेन्ट गरिरहेको छ, कसरी हामी युज भइरहेको छ भने त आफूलाई थाहा हुन्छ नि त। मान्छेले टच गर्दाखेरि पनि थाहा हुन्छ नि, यो मान्छेले कसरी छोएको छ, त्यो मान्छेले कसरी छोएको छ भन्ने त थाहा हुन्छ नि त। त्यो आफू पनि सचेत हुनु पऱ्यो नि त, किन कसरी कङ्गाल हुन्छ, पैसाको भ्यालु बुझ्नु पऱ्यो होइन, मैले पैसा यति खर्च गर्नुपर्छ, यति खर्च गर्नु हुँदैन भनेर पैसाको भ्यालु बुझ्नु पऱ्यो। प्रायः सबै इन्टरभ्यूमा भन्छ मेरो फर्स्ट बोयफ्रेन्ड, आज म फेरि घरमा फ्यामिलीहरूसँग छु नि त, त्यसरी खुलेर पनि भन्न मिल्दैन। अब फर्स्ट बोयफ्रेन्ड पनि हुनुहुन्थ्यो, अब भइहाल्छ उमेरमा, अब यो अहिलेको जेनेरेसनमा कसको बोयफ्रेन्ड गर्लफ्रेन्ड पहिलाको त हुन्थ्यो भने अहिले त नर्मल्ली हो हुनुहुन्थ्यो। अनि स्टडी गर्दै थिएँ म त्यो बेलामा चाहिँ, अनि इन्डस्ट्रीमा लाग्दाखेरि चाहिँ उहाँले सपोर्ट नगरेर अनि उहाँसँग ब्रेकअप भएर गएको हो। अब अहिले त्यस्तो रिलेसनमा छु भनेर एकदमै डिपली चाहिँ होइन होइन, तर गुड फ्रेन्डमा चाहिँ हामीहरू छौँ, जस कुराहरू सेयर हुन्छ, अरू फ्रेन्डहरूभन्दा विशेष फ्रेन्ड मतलब गुड फ्रेन्डमा चाहिँ हामी छौँ।
छन्।
चाहिँ मभन्दा कतिजना हाम्रै यही क्षेत्रको कतिजना कलाकार हुनुहुन्छ पश्चिमको भनेपछि मलाई गर्व लाग्छ है। अनि म चाहिँ के भन्छु, मैले पनि हामीभन्दा सिनियर दिदीहरूकैबाट सिकेर गएको हो, मभन्दा जुनियर बहिनीहरूले पनि सिकेर नै आउनु भन्छु म चाहिँ। र कतिजना हुनुहुन्छ त्यस्तो जो कला भएर पनि आफूलाई प्रस्तुत गर्ने ठाउँ पाउनु भएको छैन, अनि आफूमा भएको क्षमता, आफूमा भएको उसलाई चाहिँ नलुकाउनु, आउनु म त मोस्ट welcome गर्न चाहन्छु। किनकि मेरो पश्चिम या कुनै पनि ठाउँको हुनुहुन्छ भने म त स्टडी गरेर मात्रै आउनु, पहिला बुझेर अनि आफूमा कतिको धैर्यता छ त्यसलाई बुझेर महसुस गरेर मात्रै आउनु र निरन्तरता दिन जरुरत छ र आफू कुन बाटोमा जाँदैछु भन्ने बुझेर मात्रै आउनु। इन्टरभ्यू भनेको कस्तो हो भने अब आफ्नो मनको कुराहरू सेयर गर्ने, मेरो बारेमा जान्न खोज्ने मान्छेहरूले ऊ अन्जली यस्तो रहेछ भनेर बुझुन्, मलाई चिनुन्, थाहा पाउन् भनेर त गर्ने हो नि इन्टरभ्यू भने। इन्टरभ्यू अब इन्टरभ्यू भयो भन्दैमा मैले बढाइ चढाइ कुरा गरेर दर्शकहरूले बढी बुझ्नुहुन्छ, फेरि मैले कम बोलेँ कम भनेँ भने फेरि कम नै सोच्नुहुन्छ। त्यही भएर आफूमा जे छ, मैले तपाईँले ए सोध्नु भयो भने मैले बीको एन्सर दिएँ भने त क्वेसनको एन्सरै भएन नि। जुन तपाईँले ए भन्नुभएको छ मैले एबाटै लेभलबाटै गएको राम्रो हुन्छ नि त। त्यही भएर मलाई चाहिँ अब केही पनि छैन, तपाईँहरूले एकदमै आएर टाइम दिनुभएको छ, कुरा सेयर गर्न पाएको छ, त्यही हो। आफ्नो ठाउँमा आएर आज फर्स्ट इन्टरभ्यू होला यो चाहिँ, खुसी लाग्यो सपोर्ट गर्नुभएको छ। के कुरा भन्दा भने यत्रो मेला महोत्सव हुन्छ हाम्रो ठाउँमा, यत्रो मेला महोत्सव हुँदाखेरि पनि फोन आउँछ, नआउने पनि होइन, पोस्टर छापिन्छ तर डेट फिक्स हुन्न हामीलाई। कतिवटा प्रोग्राम हुन्छ हाम्रो ठाउँमा, तर त्यो प्रोग्राममा सिफारिस गर्नुपर्ने, हामी पनि छौँ है भनेर चिनाउनु पर्ने, देखाउनु पर्ने, आफ्नै ठाउँकोले पनि अलिकति सपोर्ट नगरिदिँदाखेरि चाहिँ अझै पनि हाम्रो यो पश्चिम क्षेत्रको कलाकारहरू अझै पनि पछि परेको छ कि। अरू कलाकारहरूलाई त्यही बजेट हाई बजेट हुन्छ होइन, अनि जुन आफ्नै ठाउँको हुन्छ नि सकेसम्म कम बजेटमा बोलाऊँ, सकेसम्म नबोलाऊँ, अब आफ्नै ठाउँको लागि कसले हेर्न आउँछ र भन्ने होला। I think म I don't know के हो त्यो कुरा है, तर चाहिँ अलिकति प्रोग्रामहरू मेला महोत्सवहरूमा चाहिँ कम बोलाइने भएर चित्त चाहिँ दुख्छ। मेरो त 400।
त मजाले भयो 200। फर्स्टमा चाहिँ अब आफूलाई चिनाउन चाहिँ गाह्रै हुने, अनि सपोर्ट पनि कम हुने, अब इन्डस्ट्रीमा लागिसकेपछि क्वेसन पनि धेरै आउने, निरन्तरता दिन पनि गाह्रो हुने। पछि एउटा कामले मान्छेले चिन्यो भने त्यसपछि आफूलाई जोस जाँगर पनि आउने रहेछ है। त्यही भएर अहिलेको पछिल्लो समयमा चाहिँ धेरै राम्रो छ, धेरै आफूले सोचेको भन्दा बढी नै राम्रो पाएको छु अहिलेसम्म चाहिँ। फर्स्टको मेरो चाहिँ बद्री पङ्गेनी दाई र मिरा गिरीको खरबारीमा, त्यो पनि राम्रै भयो, किनकि मेरो इन्ट्री नै राम्रैबाट भयो, मेरो थ्रोबाट दाईहरूकै थ्रोबाट गएको म चाहिँ। अनि सेकेन्डमा प्रीति आले र बद्री पङ्गेनी दाईकै गीत हो पसिना आएछ पनि राम्रै गयो। त्यसबाट त्योभन्दा बढी प्लस भएको चाहिँ अब पशुपति शर्मा र सम्झना भण्डारीको तिजको गीत मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन भन्ने। अनि त्योभन्दा बढी चाहिँ प्रकाश सपुत दाईको चाहिँ बोल मायाबाट अझै बढी चाहिँ अस्ति प्रसाद मुभीको बनकिचरीबाट धेरै नै भयो। बाट पनि हुन्छ, माया गर्नुहुन्छ भन्ने आश छ।
बनकिचरी कसरी?
ठाउँबाट आफ्नै ठाउँबाट पनि त्यस्तो गर्नुभएको हुन्छ कि पोस्टर रिलिज गर्ने, पोस्टर हान्ने, नाम भन्ने, तर मलाई खबर नआउने सम्म कतिपटक भएको छ कि। अब त्यस्तो चाहिँ नगरिदिँदा राम्रो के, अब खबरै नगरिदिए राम्रो होइन भने अब हाम्रो पनि हुन्छ नि शुभचिन्तकहरू त कहिले आउनुहुन्छ के हो यताउता, अब नाम फुकेपछि पोस्टर देखेपछि आउँछ भन्ने हुन्छ उहाँहरूलाई।